हेर्दै उठाउँदै हुनुहुन्छ। लेसी है दाइले अब कहाँसम्म छोड्नुहुन्छ, हामी चाहिँ अहिले बाटोमा छौँ। हेर्नु नेपालको बाटो चाहिँ यस्तै छ, खराब खराब। अनि हाम्रो दाइ चाहिँ राइडर हो कि फेरि होइन, के कुरा गर्ने यहाँ हेर्नु न, आमामा छिराएको लौ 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 हामी छिकेको छ। यता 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 यता। अब बाटो चाहिँ मैले देखाउनु परिरहेको छ होइन दाइलाई, यस्तो छ जिन्दगानी। अनि अरू के के छ गाई होइन, यस्तो अब यस्तै यस्तै चलेछ भनौँ न लाइफ। अब दाइले त अब घरसम्म छोड्ने बाचा यहाँ टक्क स्पिड पनि यस्तो स्पिडमा सर महाकालबारी स्ट्रेट आउट महाकालबारी चियाअड्डा। अब हामी चाहिँ चियाअड्डा जान्छौँ, तपाईँलाई चियाअड्डा देखाउँछु। चियाअड्डामा नि सबैजना आउनुपर्छ, त्यही एउटा कमिटमेन्ट।
यहाँबाट कता?
हामी चाहिँ 5:10 निक्लेको थियौँ दमराई पुतली सडकबाट। बेसी अब कति टाइम लाग्दो रहेछ होइन, गल्ली गल्लीको बाटोबाट चाहिँ खासै जाम त हुनु नपर्ने, यहीँ एउटा जाम रहेछ।
लेफ्ट होइन यहाँबाट?
हेर्नु न मान्छे केही छैन, रेड लाइट छ क्या।
यहाँबाट लेफ्ट होइन, यहाँबाट लेफ्ट होइन।
हजुर लेफ्ट लेफ्ट यस कमल पोखरीको पट्टिबाट हो क्या त्यहाँ, बुझ्यो नि त अब उताबाट बिच हो क्या। ल है उता कैदीहरू गइरहेको छ उता माथिबाट हेर्नु है, कति राम्रो राम्रो केटीहरू जान्छ पुतली सडकमा। हामी पनि हेर्नु जान्छ तपाईँहरू।
यो भ्लग अपलोड हुन्छ नि, गर्लफ्रेन्ड रिसाउँदैछ।
मैले केटी जिस्काउनु नपर्ने हो र होइन गाइस, गर्लफ्रेन्ड सर्लफ्रेन्ड छैन, जस्ट चिल लाइफ क्या लाइफ जस्तो
यो गर्लफ्रेन्ड रिसाउँदैछ। अब कतिवटा गर्लफ्रेन्ड
सरर बाइकमा होइन।
के भनिस् के भनिस्?
कपाल चाहिँ आज दाइले पनि काट्यो, तर हेलमेटले देखेन। मेरो चाहिँ यस्तै छ ट्याक्क। म चाहिँ बस प्लेट हान, दादा चाहिँ मुलेट हान आउनु भएको थियो होइन। जाम हेर्ने यहाँ अब होइन, काठमाडौँको जाम र मान्छे चाहिँ कहिले नसुध्रिनु भयो भने यही हो हेर्नु न यहाँ कत्रो लामो छ। अब कहिले सल्युसन हुन्छ यो जाम?
है यसरी हो क्या समात्ने खासमा। ल अहिले चाहिँ हामी कहाँको जाममा छौँ रे? यो 4-5 बिन्दु बजारको जाममा छौँ। अनि जेन्ट्सलाई चाहिँ आज मैले चाबेलसम्म छोडिदिँदैछु।
चियाअड्डा चियाअड्डा आज हामी चियाअड्डाको भ्लग गर्नु छ हामीले, अघि मैले भिडियोमा भनेको कि अगाडि।
चिया चाबेलमा नि चिया अड्डा छ होइन, अनि जहाँको चिया अड्डामा छोडे नि भयो। मलाई स्पेसिफिक यो ठाउँको चिया अड्डा भनेर मात्रै हो, म चाबेलको हो है, म
महाकालबारीको चियाअड्डामा चाहिँ सर्ट आज एउटा भ्लग जान्छै जान्छ गाइस।
चाबेलमै हो है, मैले छोड्नै पर्छ यो।
होइन होइन, यो चाहिँ दाइको कसम, मैले हातमाथि राखिसकेँ कि चियाअड्डामा भ्लग
अब त्यहाँ छ यहाँ पुतली सडकबाट चाबेल जान 1 घन्टा लाग्छ।
एक घन्टा लाग्दैन गाइस। तपाईँले म यस्तो सर्टकट बाटो देखाइदिन्छु नि हेर्नु, यो भ्लग पुरै हेर्नु कि तपाईँले पुतली सडकबाट महाकालबारी टक्कमा 15 मिनटमा स्याट।
यो भ्लग चाहिँ काठमाडौँको मेयर बालेन शाहलाई पुऱ्याउनु होला। यो ट्राफिकको समस्या कहिले सोल्युसन हुन्छ, तपाईँको कार्यकाल सकिन लागिसक्यो भनेर म क्वेसन गर्न चाहन्छु। हो भ्लग बालेन शाहसम्म पुऱ्याउनु पर्यो।
ल ल ल गाइस हेरिगयो लगाइस्ताले यस्तो भयो होइन, त्यही हो जाम छ।
कि यो कारहरू हटाइदिनु पर्यो कि बसहरू मात्र राख्नु पर्यो होइन, चलाउनु पर्यो कि स्कुटर बाइकहरू मात्र चलाउनु पर्यो।
दाइ जाम खुल्यो, तपाईँ चाहिँ पहिला स्कुटी चलाउनु कि मलाई बेचिने कुरा गर्दैछ कि दाइले। अब तपाईँलाई चाहिँ म पुतली सडकबाट 15 मिनटमा चाहिँ कसरी महाकालबारी पुग्छ होला ल, त्यो भिडियो चाहिँ स्याट आजको है त, आजको कन्टेन्ट नै त्यही भयो है। पुतली सडक to Makalbari at just only 15 minutes. See you guys. अहिले चाहिँ हामी ट्याक्कै होइन कमल पोखरीबाट फेरि अगाडिपट्टि आइपुगिसक्यौँ होइन।
कहाँ सिधै राइट कि सिधै?
होइन होइन उता माथिपट्टि राइट राइट राइटपट्टि जानुपर्छ हामी चाहिँ होइन गाइस। मदर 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 जा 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 भन्दा छ, जम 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 स्वाट्टै स्वाट्टै स्वाट्टै। ल यो चाहिँ हामी कहाँ आइपुग्यो भने कमल पोखरीबाट पुरै अगाडिपट्टि आइपुग्यो, कमल पोखरी चाहिँ पछाडि भयो। यहाँबाट चाहिँ तपाईँलाई 15 मिनटमा महाकालबारी कसरी पुग्छ है त, स्याट है त ल गाइस। फेरि लाइक चाहिँ फेरि लाइकको फेरि हुन्छ नि, लाइक चाहिँ तपाईँहरूले ट्याग सबले bat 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 सबभन्दा बढी भिडियोमा लाइक चाहिँ यही भिडियोमा आउनु धेरै होइन,
हेर्नु मात्रै भएन क्या।
धेरै होइन, भ्युज धेरै भएर भएन कि गाइस, लाइक चाहिँ होइन 1000 क्रस चाहिँ हुनु पऱ्यो, त्यति चाहिँ होला।
कता यहाँबाट लेफ्ट कि सिधै?
सिधै सिधै ल हेरौँ है। अब चाहिँ यो बाटो आउँदैछौँ होइन, अब यसरी आउँदा सर मान्छेहरू बाटो गर्दैछ, बाल नदिने सी होइन, पुलिस अगाडि छिटो पुग्दैछ, बाल नदिने।
यहाँबाट
यहाँबाट यता लेफ्ट लेफ्ट, यहाँबाट लेफ्ट छिरेर हामी चाहिँ कता जाने, चाबेलपट्टिबाट गल्ली गल्ली जाने। पुलिस सर्काएर चाहिँ हामीलाई बाल छ, हामी आफ्नै पारामा हो क्या। हेर्ने गाइस यो चाहिँ कति छिटो पुग्छ हेर्नु नै महाकालबारीमा।
के हो यो, कुन ठाउँ हो यस्तो?
एभिएटरमा 15 मिनटमा पुतली सडकदेखि महाकालबारी जानेहरू मात्रै होला नि त बस क्या हो क्या। सबजनाले मलाई हेर्दा नजानेकोमा सरी, अरू कुरा त्यस्तै हो गाइस। होइन त क्या ऊ केटीले धन्नै हान्दैन कारलाई।
हो र होइन होला,
केटीहरू यस्तै हुन्छ क्या, चलाउनै आउँदैन भनेर त्यस्तो त नभने नि फेरि केटीहरूले सराप्ला मलाई होइन, त्यस्तो भन्नु पर्दैन।
होइन होला, के हो?
हो अस्ति एकचोटि चाबीमा युटर्न हान्नु चाहिँ केटीले कारले हानेको, त्यहाँदेखि चाहिँ भरोसा लाग्न छोडेको गाइस। सो don't mind है, मैले के नराम्रो देखेर।
अरूलाई दोष दिनुभन्दा नि आफूलाई हुनु पऱ्यो कि आफूलाई चलाउन आउनु पऱ्यो, आफूसँग लाइसेन्स हुनु पऱ्यो।
म त फेरि बबाल हो नि त, दौडाइ थाल्दैन नि फेरि।
लाइसेन्स नभए चलाउने अनि
मैले चलाएँ भने यो स्कुटी 10 मिनटमा पुग्छ महाकालबारी। ल त्यो चाहिँ ग्यारेन्टी हो नि फेरि गाइस। के गरौँ, लाइसेन्स छैन र मात्रै चलाउँदिनँ कि।
पुलिसले हालेर चाहिँ लग्यो भने एम्बुलेन्समा चाहिँ जानु पऱ्यो भने 10 मिनट।
एम्बुलेन्स त त्यो त अब त्यो त छेउछाउ आउने ल, मलाई त गाडीले हान्यो भने गाडी कुच्चिन्छ क्या दाइ, के कुरा गर भने। अस्ति गाडीले हानेको गाडी कुच्चियो भनेपछि बुझ्नु न अब कस्तो साह्रो खुट्टा रहेछ। वा हो या यस्तो। अनि फेरि गाई चाहिँ आज चाहिँ एउटा कुरा भनिदिइहालौँ कि यो छ नि यो ट्र्याक चाहिँ होइन मेरो मायालुले दिएको होला बर्थडेमा है। ल हो कि क्या हो, मायालु भन्दा नि मेरो चाहिँ मायालु दाइको होइन।
गर्लफ्रेन्ड छैन अहिले, मायालु देख्नु भयो अरे।
होइन गर्लफ्रेन्ड होइन मिन्स, गर्लफ्रेन्ड होइन मिन्स हुन्छ नि अब वान टाइममा हुन्छ नि अब त्यस्तै त्यस्तै थियो भनौँ न है। साथ ट्र्याक चाहिँ बर्थडे गिफ्ट आएको मलाई, राम्रो छ कपडा नि। हाम्रो दाइ चाहिँ सिङ्गलै, सिङ्गल त नभनौँ, गर्लफ्रेन्ड छ नि दाइ, भाउजू छ नि दाइ, दाइ भाउजू छ कि छैन?
यस्तो कुरा नगरौँ होला, म अहिले यस्तो कुरा
दाइ लडेसम्म भयो भनेपछि ढुक्क हो गाइस।
ओ यता देखाउ त।
सबलाई निम्तो, युट्युबको सब्सक्राइबर लाइक गर्ने सबलाई कलम बक्सको बेमा निम्तो, चुले निम्तो।
डेको डेट छिट्टै,
अगाडि हेरौँ न कस्तो राम्रो राम्रो केटी गरेको, वा हो या।
डेको डेट छिट्टै
अप्सरा अप्सरा छ त हौ, के हो जहीँ जहीँ काठमाडौँमा त केटी मात्रै देख्छु। हैया हो दाइ, ए ए ए हानिएला नि दाइ फेरि।
होइन होला, के हो?
दाइले मलाई यार केटीहरू बनाइसक्नु भयो यार, म यति सोझो मान्छेलाई नि। ए ए कहाँबाट पेलेर आएको त ज्यादा। है गाइस, दाइले चाहिँ कुरा फेरिसक्नु भयो कि चाबी यस्तो भए छोडिदिने र अति होइन यस्तो हुन्छ है के अरे त्यो हुन्छ नि फेरि नै झुट बोल्ने मान्छेहरू चाहिँ यस्तो हुन्छ।
होइन होइन, मैले झुट बोलाएन, मैले
गाइस त्यो भ्लग चाहिँ कसैले सब्सक्राइब नगर्ने। अब मलाई महाकालबारी पुऱ्याइदिएन भने नो लाइक नो सब्सक्राइबै केटा हो। मेरो केटाहरू चाहिँ फेरि सबजना अनसब्सक्राइब चाहिँ सिक्छ। सो गाइजहरू चाहिँ बल्ल हामी हिँडेको 5 मिनट हुँदैछ, 7 मिनट भयो होला, चाबे लगाइसकेँ। किन यस्तो बेला आँट्या?
अनि म कहाँ छोडिदिनु त
सिधै हेर्नु न, सिधै यहाँ पारिपट्टि छोडिदिउँ न।
पारिपट्टि मुला
वारिपट्टि सेन्ट लरेन्समा छम्मा अरे म पढेको कलेज
कुन कलेज?
सेन्ट लरेन्स लरेन्स। ल ट्याक्कै खोलिन हाल्यो ट्राफिक भइहाल्यो नि भुत्तै। बटाउने बटाउने ट्याक्कै खोलिदिन्छ त्यसले। खोल्दै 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 सेन्ट लरेन्सको बिदा हुँदो रहेछ गाइज। के माया रहेछ क्या हो? ए जेबिएलको केटीहरू कसरी देखाउन यार उतापट्टि अब है कति राम्रो राम्रो रहेछ यार, वाउ। कलेज पढ्नु भने जेबिआर पढेँ म यहाँ हेरेर चाहिँ। ट्राफिक प्रहरीले चाहिँ यो खोलेन है, अब यो चाहिँ एकदम नराम्रो भयो, छिटो खोलिदिनु पऱ्यो है गाइस। हाम्रो यहाँ भ्लग, हाम्रो भ्लगको कन्टेन्ट के भइसक्यो यहाँ दाइ फेरि जम जम दाइ, यस दाइ, यस सर करम भ्लग्स।
तिमी यहाँबाट जाउँ न, म फर्काउँछु।
हाम्रो दुईतारा सर नमस्ते तपाईँलाई नि, सबलाई नमस्ते सबलाई। म सेन्ट लरेन्सको एघारकोहरू, म पनि यही कलेज पढेको हो कि। तर अब भाइ बहिनीहरू चित्त बुझाउनु पर्ने बेला भएको छ नि मेरो चाहिँ। केटीको आवाज छ गाइस, लाइफ भ्लगमा केटीको आवाज छ,
ठाउँमा
जाम छैन यहाँ हेर्नु अब कस्तो व्यापारी छ, ऊ कति राम्रो राम्रो मायाहरू छ। सेन्ट लरेन्समा पनि कम छैन नि फेरि केटीहरू चाहिँ फेरि गाइस। पढ्नु पऱ्यो भने चाहिँ हाम्रो सेन्ट लरेन्स पनि बेस्ट अफ the best हो स्टडीको लागि चाहिँ, किनभने मेरो पनि 3.65 आएको हो जिपिए चाहिँ, ए प्लसै आयो। यसो ताली हान्दा होइन म अर्को हान्ने बेला रेसै त रेस दियो भर्सेस अनि के अरे यसको नाम एडिएटर बाटाउनु न त
तिम्रो यात्रा पनि सकियो यहीँसम्म।
गाइस। दाइले मलाई यस्तो विकल्प पारेर छोडिदिनु रे यार, अनुहार हेर्दा नै दाइ धोकेबाजको।
ल।
मैले
धोका दिएको छैन होइन, मैले यहाँ चाबेलसम्म छोडिदिन्छु भनेको थिएँ, यो कहाँ हो?
होइन, मैले हेर्छु नि।
चाबेलभन्दा नि अगाडि यो पिआर टावरसम्म मैले लिएर आइदिएँ। यसमा केही धोका छैन जस्तो लाग्छ मलाई, त्यही हो।
ल गाइस, फेरि पनि
के भन्न चाहन्छु?
होला फेरि यस्तो होइन। अब म जान्छु, दाइ जानुहुन्छ अरे घर, ठिकै छ। अब सन्डे भेटौँ।
ल बाई।
2-4 दिनमा हिँड्छ अब 4-5 दिनमा। त्यहाँ बसुन्जेली खास भनेको अरू के बेला त मागा त
अस्ति
नाम के हो तिम्रो?
सौलाकी शर्मा पुगेल।
सौभाग्य शर्मा।
सौभाग्य
सौलाकी शर्मा मात्रै होइन, सौलाकी शर्मा पुगेल।
शर्मा फुयाल। ए अँ, सौभाग्य शर्मा फुयाल। के के पढ्यो आज?
खाना खा
के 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 के
ड्याडी मम्मी आइसक्नु भयो? कोसँग आएको तिमी?
पापा मामासित नि पापाले त गाडी चलाइदिनु भयो।
यहाँ खाना खा बस्ने के मैतिर गरेर सजिलो हुन्छ, यहाँ बस न।
फेरि पापा म आज त भमिट गरेँ।
किन?
हो अनि के खायो स्कुलमा र?
स्कुलमा धेरै धेरै खाएर भमिट आयो नि।
धेरै खाइनौ गमेट आयो भने।
अयो
भोलि आउँछु क्या, उता लिन भोलि आउँछु। तपाईँ भोलि कहीँ जानुहुन्छ कि यहीँ बस्नुहुन्छ नि?
कहीँ जान?
ल म आउँछु। नमस्ते भाउजू, ह्यान्डसेक गरौँ।
अनि
ललिपपमा के छ
गुलियो खानु हुँदैन धेरै,
खाइदिन्छु।
खाइदिने
खाइदिएको खाइदे, खाइदिएको खाइदे, अस्ति खाइदिएको खाइदे गरिदिन्छु। खै ललिपप खै त हरायो कि मुटले लगायो कि कता गयो? खै त।
लैन्छ क्यारे।
हुन्छ है भाइ सधैँ। Everyone, welcome back to my new vlog. After long time म भ्लग बनाउँदैछु अनि आज चाहिँ म पशुपति आएको छु। अनि आज चाहिँ हाम्रो त्यहाँ एउटा स्विमिङ पुल किन्ने प्रोग्राम छ। अब केटाहरूलाई अब स्विमिङ पुल जाउँ जाउँ भन्छन् होइन, अनि मैले एउटा स्विमिङ पुलै किनिदिन लागेको छु, त्यही हो। अनि रोहनलाई चाहिँ फ्री पुरै जति बेला, त्यही हो। ल कहाँ हाम्रो स्विमिङ पुल त्यो सातो बाटोको जाने हो, सातो बाटो।
सातो बाटो।
अनि त्यही हो, अब यहाँबाट निस्किन्छौँ हामी। कहाँ जाने यहाँबाट? सिधै आदित्यको त्यो उसमा त्यहाँ पुग्नुपर्छ। अब उहाँ पुग्नुपर्छ हामीलाई। अब सातो बाटो कहाँ हो त्यो लगन सर, उहाँ पुग्नुपर्ने छ।
तिम्रो आएर नि तेल म हालिदिउँ होला।
अनि त्यहाँबाट चाहिँ हामी एकैचोटि स्विमिङको लागि जान्छौँ। गर्मी पनि भएको छ, राम्रो भयो, घाम लागेर होइन, पानीमा पस्न नि मजा आउँछ। ल यो आदित्य निवास कुन ठाउँ हो साथी? हो कुपन्डोल, आदित्य निवास कुपन्डोल, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको
पन्टोल गेट बाहिर छ
गेट बाहिर छौँ। अब आदित्य सर चाहिँ कहाँ बजार जानुभएको छ अरे, अब बजारबाट थाहा छैन यता।
बजार। कहाँ हो बजार भने फेरि थाहा
अब हजुर आदित्य सर आएपछि चाहिँ हामी जान्छौँ। आदित्य सर पनि आज बाइकमा जान लाग्नु भएको छ।
हेरौँ।
हामी यहाँबाट तिनजना जान्छौँ ललितपुर। अनि स्विमिङ पुल चाहिँ एकदम खतरा छ होइन, तपाईँहरूलाई म देखाउँछु, हेर्दै गर्नु होला। त्यही हो
टिकट पनि सस्तो छ, जम्मा 200 हो एकजना, एकजनाको 200 हो क्या।
भने ए 200 हो। म भन्छु तपाईँहरूलाई कसरी जाने के गर्ने भनेर। त्यही हो। नेताहरू चाहिँ देख्न सकिन्छ कति सरलता छ क्या नेताहरूमा, यस्तै सरलता हुनु पर्यो क्या सबै देशको नेताहरूमा।
हाम्रो आदित्य सरको जस्तो।
कारण के छ?
ल नमस्ते सर,
नमस्ते।
हजुर कहाँ जानुभएको थियो?
क्यामेरा हेर्दा फुटाएर मरेछ नि त। अनि म एकछिन बरस गरेर जानुपर्छ ल।
कति टाइम लाग्छ त?
भित्रै आऊ।
ल आउन मिल्छ भित्र? निवासमा छिरिसकेको छौँ। आदित्य निवास देखाउँछौँ तपाईँहरूलाई, आदित्य सरलाई पनि भेटाउँछौँ राम्ररी।
त्यो तान त तिमी लम्बु कति तान्न सक्दो रहेछ।
के पुरा भयो यहाँ हाम्रो सर?
पुग्दैन। म त हाइटै नपुग्ने रहेछ अनि।
जम्प गरेर समात्ने नि। ल है त, ल है त, है त, है त, है त, एकचोटि, दुईचोटि, तिनचोटि। ल ल ल ल ल, तिमी कति सक्छौ? सक्दैनौ। कतिचोटि सक्छौ ननाडी भन्न त? अब चाहिँ यहाँ सरको पालो। ल let's go for 4 2 3। मैले दुई गरी त गरिनँ।
फोन गरेर
आमा यो नि त। ल ल
हेलो,
ल,
यसरी गर्ने हो कि
जुरुक जुरुक जानुपर्ने बडी भने यस्तो हुनुपर्छ क्या, सही।
अब लुगा फेरेर गयो।
ल भेट भयो रोहनसँग होइन, हाम्रो एक हप्ता जति भेट भएको थिएन। अनि काठमाडौँमा बाँच्न चाहिँ मलाई हल्का गाह्रो भएको थियो, अहिले सास फेर्न अलिक सजिलो भएको छ।
म चाहिँ गाउँ गएँ।
तिमी कसरी कसरी आयो, कसरी गयो, के के गर्यो, हल्का सारांशमा भनिदिनु पर्यो किन गएको
सारांशमा मेरो हजुरबा हजुरमम्मीको व्रतबान्ध थियो, अनि त्यसैको लागि चाहिँ म गएको थिएँ गाउँ।
है त। हजुर
अनि म चाहिँ 17 गते गएको थिएँ, 18 र 19 बसेँ, हिजो आइहालेँ। अनि आज चाहिँ हाम्रो करणसँग भेट भइसकेको छ फेरि पनि।
ए हाम्रो भेट भइरहेको छ है। भ्लग चाहिँ अब सधैँ बनाउन पोसिबल हुँदैन, त्यही हो, भेट्न चाहिँ हामी भेटिरहन्छौँ, त्यही हो।
तर हामी भेट्न चाहिँ भेटिरहन्छौँ।
को चाहिँ कुन देशको, कुन हङकङ कि कुन देश?
कुन देश? होइन होइन, हेटौँडा भन्छ साथी।
ए हेटौँडाको ट्रिप छ अरे। अब उसको त्यो ट्रिपको लागि जान्छन्।
ट्रिप भन्दा नि ट्रिपै हो,
ट्रिप नै भन्छु म होइन, ट्रिपै हो त्यो। अब त्यही हो।
ठिक छ।
दसैँ आउन 40 दिन, 30 दिन, 20 दिन बाँकी छ। दसैँको सम्पूर्णमा शुभकामना अहिलेदेखि नै।
मेरो नेट अलिक छिटो छ क्या।
तिजको चाहिँ हामीले मेरो नेट भ्लग हल्का ढिला अपलोड हुन्छ। अनि अर्को चाहिँ तिजको चाहिँ हामीले केटी महिलाहरूले, महिलाजनहरूले एक महिना अगाडिदेखि दर प्रोग्राम तिज मनाउँछन् भने हामी दसैँ अगाडिदेखि किन नमनाउने? दसैँ भयो हामीलाई अब आजदेखि।
आज चाहिँ दसैँ हाम्रो।
अल्छी लागेछ म त स्विमिङ पुलमा आएर निदाउँछु क्या। चलाउनु चाहिँ आउँछ तिमीलाई?
नआउने कुरा हुन्छ। मेरो साथीहरू हेरेको
नमस्ते। नमस्ते।
कताबाट हो?
हामी चाहिँ हाम्रो गन्तव्यमा आइसक्यौँ। यो सातो बाटो ललितपुरमा आइसक्यौँ हामी। ल ए
सब्सक्राइब गर्नु च्यानल।
केमा आएको तिमीहरू?
हामी गाडीमा
कति छिटो ल्याइदिएछ त?
एकदम फास्ट हुन्छ।
कसको भ्लगमा?
अर्को छैन।
यो सरकारी नै हो कि के हो होइन, नेसनल स्पोर्ट्स काउन्सिल रहेछ, स्विमिङ पुल रहेछ। टाइम हेर्न सक्नुहुन्छ, प्राइसहरू तपाईँले हेर्नु होला राम्ररी। यहाँ छ, हामी सामान्य व्यक्तिहरूले काट्ने टिकट चाहिँ यहाँ छ।
अनि यता छ मासिक पनि हुँदो रहेछ नि त, मासिक सदस्य 5000। ल राम्रै लाग्यो मलाई। यता आज पानी परेर पुरै त्यस्तो धुलो सुलो उडाएन, हरियाली कस्तो रिफ्रेसिङ फिल भइरहेछ अहिलेसम्म चाहिँ। अब हामी टिकट काट्छौँ। एउटा टिकटको कति पर्ने रहेछ? हजुर 200 भनेपछि पाँचजनाको 1000 पर्यो। ल अब हामी जान्छौँ। 10 to 12, 10 to चाहिँ हामीले ट्युब किनिसक्यौँ। अब यहाँबाट हामी भित्र छिर्छौँ। मलाई चाहिँ पौडिन आउँदैन, फेरि डुब्यो भने के गर्नु भनेर ट्युब किने।
के गरिरहेको छ?
टिकट यहाँ देख्न सकिन्छ। अनि खोइ त ल अब हामी जान्छौँ यहाँबाट। यो निकाल्नु नि यार भाइ, कसरी हुन्छ यता? कति छ भित्र जान?
कसरी निकाल्ने अब एउटा हात फेरि अर्को
चाल्न सकिन्छ? ल ल है, अब कस्तो एक्साइटेड भइछु म चाहिँ। पहिलोचोटि हो यसरी स्विमिङ पुलमा खेल्न आएको काठमाडौँमा, त्यही पनि म तामाकोसीमा खेलेको थियौँ। ओए सञ्जीव, मलाई डुबाउँदा त छिस्, डुबाउँदा किन छिनस्?
कहाँ?
सुजन दाइले धकेलिदिँदा रन मलाई झन्डै, म झन्डै मरे होइन त त्यो दिन,
कहाँ डुबाउँदा गाउँमा खोलामा डुबेको नि, ठुलो खोलामा अनि
हालिदिएर होइन जबरजस्ती।
उता जाने तल मुनिको त्यो पुल मुनिको
खोला माथि हो क्या, माथि धेरै माथि हो क्या।
ल आउटडोर पौडी पोखरी, पोखरीमा हामी मात्र हुनु पर्यो, अरू भने त्यही हो। लकरमा हामीले अब सामान राख्छौँ, अनि त्यसपछि जान्छौँ। भिड छ अरे यार।
त गाइस हामी श्री भाइ रेडी, यहाँ हाम्रो दाइ म यहाँ रेडी छु होइन। करण यहाँ चेन्जिङ रुममा गएको छ, लुगा चेन्ज गर्न लागेको छ होइन। त्यस्तो छ नि दाइ।
ल है त, ल है त, हामी आइसक्यौँ है, फिल्डमा आइसक्यौँ हामी। ल छिर्यो केटो, कोसीमा खेला मान्छे यो त के हो र ल, अब उहाँ पुगिसक्यो। चिसो हुँदो रहेछ त है लास्टै। ए अर्को पनि गयो। अब हामीलाई आउँदैन, अब हामीलाई आउँदैन, हामी के गर्ने? ल अब हामी चाहिँ ट्युबबाट छिर्छौँ। यहाँ चाहिँ च्यालेन्ज भइरहेछ एउटा, ल छिर्नु त। वाउ,
हाम्रो कति छैन
ए स्विमिङ खेलेँ आज, कहिले चाल नचाले मान्छे आज चाली होइन, राम्रै भयो जे होस्।
अलिअलि खेले
अब केटाहरू सब चकित भयो मैले खेलेको देखेर। त्यही हो, हामी अब जाँदैछौँ होइन स्विमिङ खेलेर। अब यहाँबाट निस्किन्छौँ। लास्टै चिसो भयो, घाममा बस्नुपर्छ यार बरु एकैछिन कतै घाममा क्या अहिले
गाइस, सो गाइस हामीले आज सिधायौँ आजको ड्युटी, मस्तले पौडी खेल्यौँ होइन, रमाइलो गऱ्यौँ, डुब्यो, नाकबाट पानी छिरो कति
चिसो
पहिलो कति छिरो छिरो नाकबाट कति नाक टालेर नाक टालेर कति हुन्छ।
छिर्छ नि, त्यो आफै छिरिहाल्छ प्रोसेस हो।
सो गाइस आज हामीले पौडी खेल्यौँ कति साढे घन्टा होइन, 1 घन्टा खेल्यौँ। अनि हामीले यहाँ शमशिर भाइ आज कस्तो लाग्यो एक्सपिरियन्स, आज कस्तो लाग्यो त? अनि 20-25
सामान छ, भिज्ने सामान छ कि 25 चोटि आइसकेँ, जे भए पनि आज सबै आउँदाखेरि रमाइलो भयो।
रमाइलो भयो, रमाइलो कस्तो लागिरहेको छ यता हेरिदिउँ
अशब्द बोले नहाल है भाइ, मलाई ठिकै
के बोले र
कर्नाटक कस्तो लाग्यो त? फर्स्ट टाइम यस्तो यसमा खेल्दा कस्तो लाग्यो त?
राम्रै भयो,
अनि यसमा
यसले धेरै हेल्प गर्यो मलाई खेल्नको लागि, त्यही हो। अनि यहाँ अब आउनुपर्छ बिस्तारै, राम्रो हुँदो रहेछ, रिफ्रेसिङ हुँदो रहेछ, चाल्न सिक्नु पर्यो यहाँ आएर होइन,
कुनै बेला आपत पऱ्यो भने
ज्यानै हलुका हुँदो रहेछ।
यो पौडी मेन कुरो त यो छ क्या, कुनै बेला आपत पऱ्यो भने खोलामा डुब्यो भने त्यसरी काम लाग्छ नि यो होइन।
यो
ल अरे
शिर भाइ त डुबेर आएको, यस्तो डुबेको एक्सपिरियन्स
अलिकति को डुब्यो? म जस्तो मान्छे डुब्यो भने त सकियो नि।
खेल्न आउने डुबेर मान्छे त यहाँ होइन।
हामीसँग यो हुँदा हुँदा डुब्ने त
भिडियो नबना।
ल ए भाइ भाइ चलाउँछ यसले, तर
उता होइन हो, त्यो कहाँ गएको?
त्यो टेस्ट गरे यसले बाइक चलाउँछ नि, जिलको मजाले चलाउँछ, हामीले भन्दा अगाडि चलाउँछ। ल मजा आयो, तिमीलाई कस्तो लाग्यो? ल
रमाइलो रमाइलो रमाइलो।
त्यो टेलिभर गर्छ क्या।
मैले पौडी खेल्न सिकाएँ नि तिमीलाई,
सिकायो सिकायो। Thank you.
केही भन्न चाहन्छौ तिमी?
रमाइलो भयो अरू भने त्यस्तै। शनिबार आज गयो, अब भोलि गएर ड्युटी जानु परिहाल्छ।
शनिबार गयो आज त्यसलाई कस्तो लाग्यो?
म के गर्नु त, म के गर्ने?
के भयो
हिजो म जान्ने भएर काम भनेर कसले भनेको?
भएको? के भएको?
फेरि आज काम गर्न सक्नु पर्यो नि त नि।
किन नगर्नु? म गर्थेँ होला।
हिँड अब जाउँ।
ल ल ल यहाँ चाहिँ सानो हामीले चाहिँ स्कुटर बाइक यहाँ राखेको छौँ अनि अब हामी चिया खान जान्छौँ।
किन ठुलो कुरो गरेर आज?
चाहिँ चिया आइसक्यो, अब केटाहरूलाई चाहिँ चिसो भयो अरे, अनि ल चिया खाऊ न त भनेर मैले चिया भन्दैछु होइन, चिया आयो।
ल केटा हो,
ल चेस
ल
चेस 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 चेस।
है ल।
ल अब हामी यो नन अल्कोहलिकले चेस गर्ने भनेको चियाकै हो। मैले पनि चिया छोडेको थिएँ, अब आज चाहिँ यो बाध्यतावश चिसो भएको कारणले खानुपर्ने भयो।
बोल्न भनेको
ठिक छ। आजको हाम्रा दुईजना प्यारा, एकजना प्यारा भाइ, प्यारो भाइ काका हकाएर रहनुको त मेरो त अर्को त दाइ हो, तर भाइ नै भन्छु म। ल दुईजनालाई छोड्नुपर्ने अवस्था आयो अहिले।
नमस्ते भन त्यहाँ।
बसमा जाने हो? ल बसमा जानुहुन्छ उहाँहरू। तपाईँ कहाँ बस्नुहुन्छ? जडीबुटी। तपाईँ?
म बालकुमारी।
ल ए बालकुमारीमा उहाँहरूले र तपाईँ जडीबुटीमा उहाँहरूले नि। ल तपाईँ कहाँ बस्नुहुन्छ?
उता टिकटक म चाहिँ त्यो टिकटक
उहाँ चाहिँ बोल्न नहुने जस्तो छ उहाँले आज। तपाईँ कहाँ बस्नुहुन्छ?
म घरमा बस्छु।
घरमा बस्नुहुन्छ, जङ्गलमा भनेर भन्छ।
म पनि यसो टिकटक बनाउँछु, तपाईँ मोबाइल चलाउनु।
ल ल अब हामी जान्छौँ यहाँबाट। त्यही हो ल, त्यही हो, मजा आयो मलाई चाहिँ। अब रोहनलाई कस्तो भयो?
मजा आएर
र अहिले चाहिँ हामी प्रत्यक्ष हजुरहरूलाई देखाइरहेको छौँ नेपालको पहिलो फ्लाइओभर।
नेपालको पहिलो फ्लाइट।
नेपाल कति विकसित छ यहाँबाट थाहा हुन्छ। नेपालको पहिलो फ्लाइओभर भर्खर 2082 सालमा चाहिँ बन्दैछ। अरू देशले कहाँ के गरिसके, अब पानी मुनि माटो मुनि के भन्नु, अब पानी मुनि छुट्टै संसार बनाइसक्यो। यहाँ हामी नेपालको पहिलो फ्लाइओभर बन्दाखेरि खुसी हुनु परेको छ, के गर्नु यस्तै हो। के मोहन्सी होइन र पारा।
देऊ क्या यार,
ल चेन्ज गरिदिनु त यस सर, एकचोटि यो लाइट जादु देखाइदिनु यहाँ मेरो सब्सक्राइबर्सहरूलाई, कसरी चाहिँ यो ल
देऊ क्या यार, मलाई अल्छी लागिसक्यो यार।
मलाई नि लास्टै बढी नै उस भइसक्यो
मलाई अल्छी होला।
ऊ त कति न गाडीले जस्तो हावा।
यहाँ त। ल जाउँ जाउँ, कामै गर्दैनछन् कसैले।
उल्टो अब मलाई अल्छी दिइरहेछ त।
ल ल ल ल अब हामी यहाँबाट जानुपर्छ। मलाई चाहिँ निन्द्रा लागेर सुतिसक्यो। अब आदित्य केही भन्न चाहन्छ? हामी जान लागेको।
Bye bye.
Bye bye.
सबैले सब्सक्राइब गरिदिनु मेरो दोस्तको च्यानललाई। क्यामेरा के बाहिर पुर्यायो कि भित्र पुर्यायो दोस्त तिम्रो?
बाहिर मात्र हो,
कस्तो नराम्रो चर्क्यो, कहाँबाट खसाल्यौ तिमीले?
खोइ कहाँ ठोक्यो कहाँ ठोक्यो क्या यो। ल अब
भित्रको गएको जस्तो लागिरहेछ मलाई त।
5X को हो, बाहिर मात्र। ल अब हामी यहाँबाट निस्किन्छौँ, त्यही हो। बानेश्वरको जाम काठमाडौँमा आएर तपाईँले बसमा बाइकमा हिँड्नुभयो भने केही नदेखि नि केही कुराको एक्सपिरियन्स गर्न नपाए नि जामको चाहिँ एक्सपिरियन्स गर्न पाउनुहुन्छ। ढुक्क भएर चढ्नु होला। धन्यवाद।
उतै हो क्या पैसा।